फेरि गाई पूजा है, लक्ष्मी पूजा, लक्ष्मी माता अब लक्ष्मी भनेर पैसा पूजा होइन कि गाई गौमाता पूजा गर्ने दिन हो। त्यही भएर आज हामी फेरि गाईलाई टिका लाउन आउँदैछौँ है त। के गर्ने यस्तो पो छ हौ। ए हिजै गाई, हिजै बिहाको गाईको बच्चा है, कति राम्रो। अनि यहाँ फेरि कति राम्रो। ए चकचक नगर बाबु, थपक लाएर बस बाबु। ल ल आहा हपा ऊ यस्तो चम्किने फेरि गाई माता गौ माता त यस्तो पो छ त हौ। ऊ पछाने पुछाने अनि पनि घुमाउँछ त गाँठे। ल यो सानोलाई त अब माला नलाम होला, यस्तो गर्दै हुन्छ होइन है। राम्रो हुनु है, ज्ञानी हुनु। नयाँ मान्छे देखेर चाहिँ यो गाई चाहिँ अलि चम्किएको रहेछ, यस्तो छ त। ल ओइ चपाइसक्यो, खतरा छ त हौ गाउँमा त। है गाउँमा त नरिसाउ है, खुसी हुनु, दुध धेरै दिनु, राम्रो हुनु। ल अनि आज गौमाताको दिनमा चाहिँ, आज गाई पूजाको दिनमा चाहिँ हाम्रो फेरि अस्ति नै यो उस लागेको थियो होइन, के भन्छ अरे यसलाई चाहिँ रक्षाबन्धनी भन्छ, कसैले ताउ पनि भन्छ होइन, हामीले चाहिँ ताउ भन्छ क्या होइन, बाहुन बाजेहरूले लगाइदिन्छ। यो चाहिँ आज फुकाल्ने र अनि गाईको पुछारमा बाँध्ने दिन हो होइन। यी अब मैले पनि फुकालेर चाहिँ लाउँदै गाईको पुछारमा बाँधिदिनेवाला छु। अब यसरी चाहिँ हामीले चाहिँ गौमातालाई चाहिँ हाम्रो हातको चाहिँ आज गाई पूजाको दिनमा चाहिँ टक्क लाएर बाँधिदिने चलन छ होइन। यो चाहिँ बाँध्यो भने चाहिँ हामीलाई चाहिँ राम्रो हुन्छ अरे होइन, जहाँ पाइदिए फाल्नुहुन्न भन्छ। यो नाग्यो भने नि मान्छेलाई जनाइ हटेर आउँछ अरे होइन, यस्तो छ है। अब हाम्रो चाहिँ अनि त्यही भएर चाहिँ गाईको अथवा गाई छैन भने उसको पाथीको जरामा पनि बाँध्ने चलन छ। तर यो चाहिँ जहाँ पाइदिए फाल्नु चाहिँ हुन्न, यो मन्त्र जपेको हुन्छ अरे। अनि यो नाग्यो भने चाहिँ जनाइ हटेर आउँछ भन्ने हाम्रो परम्परा छ। अनि गाईलाई चाहिँ गाईको पुच्छरमा बाँध्ने हो भने चाहिँ हामी मरेर गयो भने बैतारी तरिन्छ अरे भन्ने कुरो चलन नि छ यस्तो। ल हामीले गौमातालाई नि पुच्छरमा यो बाँध्ने होइन, रक्षा गरेर गौमाता यस्तो छ। अब हातको पनि आजबाट चाहिँ लगाइदियो होइन, यस्तो पो छ हौ हाम्रो त। ल हामीले चाहिँ गाउँघरमा चाहिँ गाईको पूजा पनि यसरी गर्ने चलन छ है। अनि हातको ताउ पनि यसरी बाँध्ने चलन छ गाईको पुच्छरमा। अनि यस्तो छ। अनि कसैले त हिजो गाई पूजा भनेर हिजो पनि गरे, कसैले फेरि आज पनि गरे, यो चाहिँ मैले बुझ्न सकिनँ। यो पण्डित बाजे बाहुन बाजेहरूले चाहिँ अलि यो चाहिँ राम्रोसँग मिलाउनु पर्यो। कहिले गाई पूजा हो, कहिले औँसी हो, कहिले कुकुर पूजा हो। कुकुर पूजा र लक्ष्मी पूजा एकै दिनमा नि छ। यो चाहिँ अलि मिलाउनु पर्यो गाँठे, यो अलि भन जस्तो लाग्यो मलाई। अनि एउटा कुरो चाहिँ फेरि मलाई चाहिँ मेरो बाबुबाजेहरू देखेर एकदम खुसी लाग्छ के। म अब बुद्ध धर्म पनि मान्छु, हिन्दू धर्म पनि मान्छु, दुइटाको यस्तो मिश्रण छ होइन। यसरी मान्न पाउँदा एकदम खुसी लाग्छ क्या मलाई होइन। त्यही भएर चाहिँ तपाईँहरूले पनि यसरी नै मान्नु होला, खुसी हुनु होला भन्न चाहन्छु। अनि के भन्छ अरे भैली देउसी भैलो खेलौँ, रमाइलो गरौँ है। तर देउसी भैलो खेल्ने क्रममा चाहिँ फेरि अरूलाई धेरै डिस्टर्ब हुने गरेर, हो हल्ला गरेर, रौसीहरू धेरै खाएर लडाइँ झगडा चाहिँ कम गरौँ, नगरौँ भन्छु म चाहिँ। त्यस्तो गर्दै नगरौँ, मिलेर रमाइलो गरौँ, भैलो खेलौँ, सबैलाई खुसी पारौँ, खुसी हौँ। फेरि कसैले पैसा थोरै दियो भनेर के भनेर फेरि झगडा गर्ने, रिसाउने, लड्ने झगडा चाहिँ, लडाइँ झगडा चाहिँ नगर्नु होला मैले भन्न चाहेँ। अनि गाई तिहार आज होइन, भोलि भाइटिका, एकदम राम्रोसँग तिहार मनाउनु होला, जुवा तास कम खेल्नु होला, पैसा कम हर्नु होला भन्न चाहेँ। अनि दीपावली अथवा तिहारको चाहिँ धेरै धेरै शुभकामना छ है मेरा दिदीबहिनी दाजुभाइ तथा सबै नेपाली जनताहरूलाई। ल नमस्कार, धन्यवाद।